दर्शक महानुभावहरू, तनहुँकी चेपाङ गाउँकी मिठु चेपाङको गायिका बन्ने सपनालाई अन्तत गरे पुरा। गीत रेकर्ड गर्न काठमाडौँ जाँदै गर्दा सबैको चल्यो रूवाबासी।
नै होइन, खुसीको आँसु।
खुसीको आँसु,
हजुर
सपना पुरा हुँदैछ है बहिनी।
हजुर
नरोइजानु, उहाँ पुगेपछि म आयो आमा पुग्यो भन्नु है, मलाई फोन गर्नु ल।
हजुर, छोरीको प्रगति हुँदैछ नि आमा, अब राम्रो हुन्छ आमा है, नआत्तिनु है आमा।
ओके।
यो खुसीको खबरलाई लाखौँ दर्शकहरूमाझ पुर्याउनको लागि कृपया यो भिडियो देख्ने बित्तिकै यो भिडियोमा लाइक गर्नुहोला र सेयर पनि गरिदिनु होला है। किन यति धेरै खुसी लाग्यो त नि आज
आज बच्चैदेखिसँग पढेको साथी आज गीत रेकर्ड गर्न काठमाडौँ जाँदाखेरि एकदम खुसी भएको छु।
है?
हजुर, नर्भस नहुनु है, एकदम दौरो मुटो गरेर गीत रेकर्ड गर्नु, कति पनि चिन्ता नलिनु ल।
ल हजुरहरूको यो मायाप्रति एकदमै धेरै धेरै धन्यवाद। सुन्तला आमा, ए ल ल हेर्नुहोस्, हो यो भनेको हाम्रो देश भनेको कृषिमूलक देश हो र आज यहाँ चाहिँ यो खालको माला पनि लाउने अवसर मलाई मिल्यो है।
हजुर मेरो सर यहाँ बाबुले मलाई मन परेको थियो। ओहो कति राम्रो।
यो एकदमै राम्रो कुरा पनि हो। आफ्नो ठाउँमा जे जे हुन्छ, जे जे पाइन्छ त्यसको माला लाउँदाखेरि राम्रो कुरा पनि हो।
गरिबको पनि समय आउँदो रहेछ, भगवान्ले साथ दिँदो रहेछ।
हजुर,
भगवान्लाई धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद। यो ठाउँसम्म आउनुभयो, नचिनेको पनि हामीले चिनिदियो, तपाईँलाई पठाइदिनु भयो।
मलाई चाहिँ भगवान्ले यहाँ पठाउनु भयो।
अब भगवान्ले पठाइदिनु भयो, तर नानीलाई अगाडि बढाउनु भयो। अब नानी पास भयो, अब माथि गएर पनि गीत रेकर्ड गरेर राम्रो होस्, पास होस्।
ल नानी चाहिँ पास हुनुभएको छ है।
धन्यवाद।
प्रेम, यसले गर्दाखेरि बहिनीमा अझै ठुलो हौसला थपिन्छ होइन।
नर्भस नहुनु। हजुर,
अनि साथीलाई चाहिँ टोपी मलाई खोइ त, मलाई पनि चिसो लाग्यो त।
अब यो दिनु मिलेन होला सर।
ल ठिक छ, हुन्छ ल ल। दर्शक महानुभावहरू, अब चाहिँ बहिनीको सपना पुरा गर्नको लागि काठमाडौँतिर लागियो है। म पनि आज एकदमै खुसी छु, तपाईँहरू पनि धेरै खुसी हुनुहुन्छ होला। आज पारस सर जसरी पनि बहिनीलाई गीत गाउने अवसरको लागि चाहिँ व्यवस्था गरिदिनु होला, अवसर जुटाइदिनु होला भन्नुभएको थियो। आज अवसर जुटाउँदै काठमाडौँ लग्दैछु बहिनीलाई है त। एकदमै प्यारो गायिका, गीत सङ्गीतलाई धेरै माया गर्ने गायिका, उहाँका थुप्रै गीतहरू पनि छन्, बिन्दु परियार, जसलाई मैले आज भगवान्कै रूपमा पनि लिएको छु। बिन्दु परियार जो गायिकाले बहिनीको आवाज सुनिसके पछाडि बहिनीलाई अवसर दिन्छु भनेर भन्नुभएको थियो। र अर्को एउटा नाम छ, त्यो नाम चाहिँ म यति बेला उच्चारण गर्न चाहन्न। काठमाडौँ गइसके पछाडि म र उहाँको भेट हुन्छ, त्यति बेला तपाईँले देख्नुहुन्छ। कलाकार र पत्रकारलाई धेरै माया गर्ने एकजना दाई हुनुहुन्छ। दर्शक महानुभावहरू, यो खुसीको खबरलाई लाखौँ नेपालीहरूमाझ पुर्याउनको लागि यो भिडियोलाई लाइक गर्नुहोला र यो भिडियोलाई सेयर पनि गरिदिनु होला। दर्शक महानुभावहरू, अत्यन्तै खुसीको खबर तपाईँले सुनिसक्नु भएको छ। तपाईँहरू सबैको चाहना पनि त्यही थियो, पारस सर जसरी पनि यो प्रतिभालाई चाहिँ यत्तिकै मर्न नदिनु होला, यो प्रतिभालाई यत्तिकै लुकेर बस्नु नदिनु होला, काठमाडौँसम्म गएर रेकर्ड गर्ने व्यवस्थापन गरिदिनु होला, व्यवस्था मिलाइदिनु होला भनेर भन्नुभएको थियो। आज त्यो सपना, जुन बहिनीको सपना, तपाईँहरूको पनि सपना, मेरो पनि सपना, सबैको सपना पुरा भएको छ। बहिनीको र बहिनीको परिवारको सपना थियो, बहिनीलाई पनि आफू गायिका बन्ने सपना, अनि त्यसपछि उहाँको परिवारलाई पनि छोरी गायिका भएको हेर्ने सपना थियो, त्यो आज पुरा पनि हुँदैछ। र आज हामी काठमाडौँतिरको यात्रा तय गर्दैछौँ र यतापट्टि बहिनीको आफन्तहरू, इष्टमित्रहरू, आमादेखि लिएर उहाँहरूको साथीहरू पनि, हजुरबा हजुरआमा पनि बिदाई गर्नको लागि आउनु भएको छ। आज बहिनीको बिदाई कार्यक्रम पनि छ। बहिनी, आज हामी काठमाडौँतर्फ लाग्दैछौँ।
हजुर, खुसी छु काठमाडौँ जानु पाउँदाखेरि त भनौँ न है।
तपाईँले के सोच्नु भएको थियो म जब तपाईँको घरसम्म आइपुगेँ?
हजुर म
के तपाईँलाई लागेको थियो पारस दाइले चाहिँ मेरो सपना पुरा गरिदिनुहुन्छ भन्ने लागेको थियो कि थिएन?
हजुर एकदमै थियो, मलाई गर्व थियो। पक्कै पनि पारस दाई आइसकेपछि मेरो सपना पुरा हुन्छ भनेर गर्व थियो। जे सोच्यो त्यो भयो।
हो है।
हजुर
गीत पनि कोसँग गाउँदै हुनुहुन्छ थाहा पाउनुभयो?
हजुर एकदमै थाहा छ। चर्चित एकदम राम्रो गायक अर्जुन सापकोटा दाईसँग।
पक्कै पनि।
हजुर।
यतापट्टि आमा धेरै खुसी हुनुभएको छ। सबैभन्दा धेरै खुसी संसारमा आफ्नो सन्तानको प्रगतिमा सबैभन्दा धेरै खुसी हुने भनेको आमा नै हो आफ्नो सन्तानको प्रगतिमा। किनभने आज छोरी काठमाडौँतर्फ जाँदै हुनुहुन्छ आमा, तपाईँहरूको शिर उच्च राख्नको लागि
हस् ठिक छ, राम्रै छ, मलाई खुसी छ,
खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ, एकदम खुसी छ।
अनि हजुरहरूलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ, खुसी लागेको
खुसी लागिरहेछ बुवा आमा?
खुसी नै मेरो त छोरी नै हो, खुसी छ।
छ, एकदम खुसी लागेको छ। धेरै धेरै धन्यवाद,
धेरै धन्यवाद
है।
धेरै धेरै धन्यवाद, खुसी लाग्यो,
हजुरहरूलाई।
यतापट्टि नानी मिठु काठमाडौँ गीत रेकर्ड गर्न जाने कुरा सुनिसके पछाडि मिठुको साथीहरू अलि यतापट्टि आउनुहोस् त, उहाँहरू पनि आउनु भएको छ। कता डुम्रेतिर जाने गएको अनि कम्प्युटर क्लास पनि थियो, त्यो पनि छोडेर आयौँ भन्नुभएको थियो। खुसीले आउनुभएको?
हजुर एकदमै।
एकदम खुसी।
किन यति धेरै खुसी लागेको त नि आज?
आज बच्चैदेखिसँग पढेको साथी आज गीत रेकर्ड गर्न काठमाडौँ जाँदाखेरि एकदम खुसी भएको छु।
है?
हजुर,
खुसी हुनुहुन्छ?
एकदम।
सोच्नु भएको थियो बहिनी, मिठु बहिनीले पनि यो स्थान पाउँछिन्, यो अवसर पाउँछिन्, मिठु बहिनी पनि काठमाडौँ गएर गीत रेकर्ड गर्न पाउँछिन् भन्ने सोच्नु भएको थियो
ए एकदम सोचेको थिएँ। अब तपाईँहरू यत्रो मेहनत गरी यहाँसम्म आउनुभएको, अब तपाईँ आइसक्नु भएपछि त एकदम गर्व थियो। पक्कै पनि फुपूले स्थान पाउनुहुन्छ भन्ने गर्व थियो।
है? खुसी लागिरहेको छ आज त्यसो भए?
हजुर, एकदम खुसी लागेको छ।
साथीसँग केही समय छुट्टिँदै हुनुहुन्छ तपाईँहरू, त्यो दुःख पनि होला अथवा त्यस पछाडि अब साथी एउटा राम्रो कामको लागि जाँदैछ, त्यसको खुसी पनि छुट्टै छ, बेग्लै छ होइन?
हजुर,
राम्ररी बस्नु होला है। छोरीको गीत अब मोबाइलमा हेर्ने, अब यहाँ मोबाइल फेरि कोसँग छ त, कसको मोबाइलमा हेर्नुहुन्छ त आमा?
मेरो त छैन।
तपाईँको छैन मोबाइल भनिदिन्छन् अब तपाईँलाई कतै डुम्रेतिर गयो भने पनि, तल गयो भने पनि हेर्नु त तपाईँको छोरीको गीत आएको छ नि मोबाइलमा, बुढी आमा हेर हेर भन्छन् अब होइन, केही दिनपछि होइन?
भन्छ, हजुर भन्छ भन्छ हजुर।
त्यति बेला कस्तो लाग्छ होला आमालाई?
खुसी लाग्ला ती, खुसी छ नि।
के लाग्दैन खुसी
अब मेरो छोरी त गीत गाउँदैछ भने रुँदै बस आश लाग्ला नि, हो त नि।
है? दर्शक महानुभावहरू, अत्यन्तै खुसीको कुरा पनि छ, किनभने मिठु बहिनीको आज सपना पुरा हुँदैछ, गीत रेकर्ड गर्ने सपना, र उहाँको दिदीले माला लगाइदिनु भयो। दिदी खुसी हुनुहुन्छ नि आज त? हेर्नु त आज मिठुको दिदी कति खुसी हुनुहुन्छ, कति धेरै सपोर्ट गर्नुहुन्छ नि मिठुलाई फेरि दिदीले। यतापट्टि भाइको त कुरै, मिठुको भाइको पनि कुरा नगरौँ, धेरै माया गर्नुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ।
आफ्नो ख्याल गर्ने
भन्नु पऱ्यो, सम्झाउनु पऱ्यो है, मिठु पहिलोपटक काठमाडौँ जाँदैछिन्, नयाँ ठाउँ नयाँ सहर है, भन्नु पऱ्यो, सम्झाउनु पऱ्यो है।
है, नर्भस नहुनु है, एकदम दौरो मुटो गरेर गीत रेकर्ड गर्नु, कति पनि चिन्ता नलिनु ल।
ल हजुरहरूको यो मायाप्रति एकदमै धेरै धेरै धन्यवाद। मलाई पनि लगाइदिनु भयो, मलाई चाहिँ लगाउनु पर्थेन खासमा, बहिनीलाई सम्मान गरे हुन्छ है नानु।
तपाईँलाई नि हो हाम्रो यत्रो देखाउनु भएको छ, यहाँसम्म आइपुग्नु भयो होइन, फुपूलाई बाटो देखाउनु भयो, एकदम खुसी लागेको छ।
हो है।
लगाइदेऊ त।
ओहो आमा के को माला हो यो? सुन्तला हो आमा?
हजुर मेरो सर यहाँ बाबुले मलाई मन परेको थियो।
ए ल ल हेर्नुहोस्, हो यो भनेको हाम्रो देश भनेको कृषिमूलक देश हो र आज यहाँ चाहिँ यो खालको माला पनि लाउने अवसर मलाई मिल्यो है।
ओहो कति राम्रो।
यो एकदमै राम्रो कुरा पनि हो। आफ्नो ठाउँमा जे जे हुन्छ, जे जे पाइन्छ त्यसको माला लाउँदाखेरि राम्रो कुरा पनि हो।
प्रगति गर्नु, अगाडि बढ्दै जानु, हाम्रो पनि एकदम खुसी छ। तपाईँलाई धेरै धेरै धन्यवाद है। यस्तो के अरे यस्तो अब अगाडि बढेर जानुभएको छ, यस्तो कलाकारमा पहिलो पटक छिर्नु भएको छ यो ठाउँबाट, तपाईँलाई धेरै धेरै धन्यवाद नानीलाई। ल अगाडि बढेर जानु है, पछाडि नहट्नु।
तपाईँ चाहिँ नानीको को नि?
मेरो नानीको म भाउजू हो।
हजुर भाउजू है।
हजुर, एकदम खुसी छु सर।
खुसी हुनुहुन्छ आज?
अब पहिलेदेखि नानी धेरै गीत गाउनुहुन्थ्यो, अब यस्तो नानीलाई अब हामीले कलाकारमा छिराउनु पाए राम्रो हुन्थ्यो भन्ने मेरो नि सोच थियो कि, मेरो नि मन थियो कि।
सोच्थ्यो है।
तर यसो गर्दै गर्दै नानी चाहिँ नि बहिनी फिल्ममा गीत गाउन थाले, तर नानी भाइरल भए, म एकदम खुसी भएँ कि।
आज म यो ठाउँसम्म आइपुगेँ र नानीको आवाजलाई धेरैमा पुऱ्याएँ र काठमाडौँ लग्दैछु गीत रेकर्ड गर्न।
हजुर हजुर हजुर, तपाईँलाई पनि धन्यवाद, एकदम खुसी छु।
खुसी लागेको छैन?
गरिबको पनि समय आउँदो रहेछ, भगवान्ले साथ दिँदो रहेछ, भगवान्लाई धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
हजुर
यो ठाउँसम्म आउनुभयो, नचिनेको पनि हामीले चिनिदियो, तपाईँलाई पठाइदिनु भयो, अब भगवान्ले पठाइदिनु भयो, तर नानीलाई अगाडि बढाउनु भयो।
मलाई चाहिँ भगवान्ले यहाँ पठाउनु भयो।
अब नानी पास भयो, अब माथि गएर पनि गीत रेकर्ड गरेर राम्रो होस्, पास होस्।
ल नानी चाहिँ पास हुनुभएको छ है, अब उता गएर काठमाडौँ गएर पनि अझै राम्रो गर्ने है।
धन्यवाद
हुन्छ,
यस्तो सुन्दाखेरि कति खुसी लाग्दो रहेछ मिठो बहिनी, यति धेरै प्रशंसा सुन्दाखेरि।
यस्तो सुन्दा एकदम खुसी लाग्छ मलाई। यस्तै साथीहरूले भाउजूहरूले
सरलाई पनि धन्यवाद है।
हजुर
हौसला दिँदाखेरि एकदम राम्रो लाग्छ, मेरो
अनि
तपाईँ पनि यहाँसम्म
हिम्मत बढ्छ अगाडि।
हो नि,
हजुर।
आउनुभयो, मेरो नानीको लागि अब खुसी दिलाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद सर। योभन्दा पनि धेरै प्रगति गरेर जान सकोस् है।
जाँदा जाँदै बहिनीको गीत पनि सुन्ने र मेरो हरेक सामाजिक कर्ममा मलाई सपोर्ट गर्ने मेरो प्यारो भाइहरूलाई पनि म एकदमै सम्झिन चाहन्छु, जसले म बोलिरहेको मेरो जति पनि कुराहरूलाई चाहिँ भिडियो मार्फत कैद गरेर चाहिँ लाखौँ दर्शक माझ पुर्याउनु भएको छ, मलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूको गुणलाई पनि मैले एकदमै यति बेला यो एकदमै खुसीको बेलामा सम्झिन चाहन्छु। उतापट्टि पारिपट्टि हुनुहुन्छ, पारिपट्टि भन्नाले मोबाइलको पारिपट्टि हुनुहुन्छ मेरो प्यारो भाइ जय ओली, जसले समाजको लागि धेरै सोचिरहेको छ। भाइलाई पनि धेरै धेरै बधाई भन्छु म त। र मेरो भाइ गोविन्द्र साउद, जसले चाहिँ मलाई धेरै लामो समयदेखि मेरो सामाजिक कर्ममा सपोर्ट गर्दै आएको छ। दाई हिम्मत गर्नुपर्छ, तपाईँको यो सामाजिक कर्म कहिल्यै रोकिनु हुँदैन, तपाईँ अगाडि बढ्नुपर्छ दाई, म छु भनेर चाहिँ भाइले ठुलो आत्मविश्वास दिन्छ।
यो नै मेरो लागि ठुलो कुरा हो। हामीमा त चल्छ, म चल्छ। के नि के ल्याउनु भयो?
टोपी।
ओहो, भनेपछि यो जाडोमा न्यानो टोपी,
हजुर, काठमाडौँ भन्ने ठाउँमा जाँदैछ साथी होइन, चिसो छ, साथीको लागि हल्का हल्का।
कति माया हो। साँच्चीकै
आउन, कहाँ गएको?
साँच्चीकै साथी भनेको साथी नै हो। मेरो आमाले पनि भन्नुभएको थियो, साथी चाहिन्छ जीवनमा, राम्रो साथी भनेको एउटा आफ्नो प्रगतिको एउटा आत्मविश्वास पनि हो, हौसला हो राम्रो साथी भनेको।
दुईजनाको तर
हेर्नुहोस् त आज साथीहरूको यो माया, यो प्रेम, यसले गर्दाखेरि बहिनीमा अझै ठुलो हौसला थपिन्छ होइन?
अगाडि नर्भस नहुनु। हजुर,
अनि साथीलाई चाहिँ टोपी मलाई खोइ त, मलाई पनि चिसो लाग्यो त।
अब यो दिनु मिलेन होला सर।
ल ठिक छ, हुन्छ ल ल। अब चाहिँ जाने बेलामा एउटा गीत है त
आमा तिमी नरुनु धर्केर, फेरि आउँछु भेट्नलाई फर्केर, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थिए, आज बाटो लाग्यो आमा, रात्रि बस्ने अब घुम्ती मुनि बेला भयो।
आमा, जाने बेला भयो नि अब त होइन?
हस् जाने जा, हस् हस् जाने, हुन्छ हुन्छ, धन्यवाद।
हाँसी हाँसी बिदाई गर्नु है। बिचरा बाबा पनि सानैमा घुमाउनु भयो होइन बहिनीले, तपाईँले पनि श्रीमान सानैमा घुमाउनु भयो होइन, दुःख सुख गरेर हुर्काउनु भएको थियो होइन आमा?
हजुर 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 हजुर।
आज छोरीले प्रगति गर्दाखेरि
कान्छा छोरा 1 महिना 8 महिना भएको थियो, त्यतिसम्म छोराछोरी हुर्कायो। तर अनि म चाहिँ छोरी कुरेर बस्यो, छोराछोरी कुरेर त हुनै थियो नि।
यति खुसियालीको बेलामा आमा हजुरको श्रीमान भएको भए, नानीको बुवा भएको भए कति खुसी हुनुहुन्थ्यो होला है?
हजुर हो नि त, के गर्ने त,
याद आछ नानु? के सम्झिनु भयो नि नानु? बाबाको याद आएको?
नै होइन, खुसीको आँसु।
खुसीको आँसु।
हजुर
सपना पुरा हुँदैछ है बहिनी।
हजुर।
नरोई जाने, रोएर फाइदा हुँदैन। तिमीलाई जाने मान्छे जानु है, राम्रो जाने। उहाँ पुगेपछि म आयो आमा पुग्यो भन्नु है, मलाई फोन गर्नु ल, ओके है।
हजुर, छोरीको प्रगति हुँदैछ नि आमा, अब राम्रो हुन्छ आमा है, नआत्तिनु है आमा है।
हस् हस् हस्
हजुर बिहान बिहान होइन चिसोमा जानुहुन्छ नि डुम्रेमा, कहिले कता कता जानुहुन्छ साग बेच्न, के के बेच्न है, अलिकति दुःख कम हुन्छ आमा है, बुढेसकाल लाग्यो है आमा।
हजुर हजुर हजुर।
ल अब नरोकिन जाने है बहिनी, रुने होइन नि हिँड्ने बेलामा है अब है। दर्शक महानुभावहरू, जसरी आज बहिनीको गायिका बन्ने सपना पुरा गराउनको लागि मैले बहिनीलाई काठमाडौँसम्मको यात्रा गराउँदैछु र म मात्रै भएर हुन्थेन दर्शक महानुभावहरू, तपाईँहरूको साथ सपोर्ट छ, तपाईँहरूले गर्दाखेरि नै आज बहिनीको अवसरका ढोकाहरू खोलेका छन् र बहिनीलाई गीत गाउन दिने व्यक्ति पनि महत्त्वपूर्ण भएर आउनुभएको छ बहिनीको जीवनमा। उहाँलाई चाहिँ मैले भगवान भन्दाखेरि पनि फरक पर्दैन, भगवान रूपी भएर आउनुभएको छ एकजना गायिका जो आफू स्वयं गायिका भएर पनि उहाँले पनि आफ्नो गीतमा आफै भोकल दिन सक्नुहुन्थ्यो, आफै गीत गाउन सक्नुहुन्थ्यो, तर त्यस्तो गर्नु भएन। म पनि दुःखै पारेर आज यो ठाउँसम्म आइपुगेको छु, मैले पनि दुःखमै परेको बहिनीलाई सपोर्ट गर्नुपर्छ भनेर सोच्नुभयो। एकदमै प्यारो गायिका, गीत सङ्गीतलाई धेरै माया गर्ने गायिका, उहाँका थुप्रै गीतहरू पनि छन्, बिन्दु परियार, जसलाई मैले आज भगवानकै रूपमा पनि लिएको छु। बिन्दु परियार जो गायिकाले बहिनीको आवाज सुनिसके पछाडि बहिनीलाई अवसर दिन्छु भनेर भन्नुभएको थियो। र अर्को एउटा नाम छ, त्यो नाम चाहिँ म यति बेला उच्चारण गर्न चाहन्न। काठमाडौँ गइसके पछाडि म र उहाँको भेट हुन्छ, त्यति बेला तपाईँले देख्नुहुन्छ। कलाकार र पत्रकारलाई धेरै माया गर्ने एकजना दाई हुनुहुन्छ, उहाँले पनि सपोर्ट गर्नुभएको छ है, आर्थिक कुराहरूमा, नैतिक कुराहरूमा सपोर्ट गर्नुभएको छ। त्यो दाईलाई पनि म काठमाडौँ गइसके पछाडि भेट्नेछु, बहिनीलाई भेटाउनेछु। दाईको नाम चाहिँ मैले गोप्य राख्न चाहेँ। धेरै माया गर्नुहुन्छ पत्रकार र कलाकारलाई, जसले तपाईँलाई पहिलो अवसर दिँदै हुनुहुन्छ। उहाँलाई के भन्नुहुन्छ? बिन्दु परियार, उहाँ पनि गायिका हुनुहुन्छ।
उहाँलाई धेरै धेरै धन्यवाद, मेरो भगवान् जस्तै हुनुहुन्छ। उहाँले यसरी अवसर दिएन भनेपछि म काठमाडौँ जान पाउँथेन, मेरो सपना सबै चाकनाचुर हुन्थ्यो। अब उसले अवसर दिनुभयो, धेरै खुसी छु।
हजुर। र बहिनीलाई मैले बहिनी यस्तो गायिकाले चाहिँ तपाईँलाई चाहिँ गीत गाउने अवसर दिँदै हुनुहुन्छ है भन्दै गर्दाखेरि चाहिँ मैले टक्क मोबाइलबाट देखाइदिएँ उहाँको गीतहरू। उहाँले गायिका बिन्दु परियारको गीत पनि मजाले सुन्नुभएको रहेछ, तर बिन्दु परियारै भनेर त्यति धेरै चिन्नु चाहिँ चिन्नु हुँदो रहेछ। कस्तो संयोग मिल्यो भने अब भेटघाट गर्ने पनि अवसर मिल्ने भयो बहिनीलाई होइन।
हजुर।
बिन्दु परियारको गीतहरू गाउनु हुँदो रहेछ, उहाँले गीत उहाँले गाएको गीतहरू उहाँले गाउनु हुँदो रहेछ भने पछाडि अब चिनजान पनि गर्ने उहाँ गइसके पछाडि होइन, जुन तपाईँले गाउँछु भन्नुभएको थियो नि, जस्तो गाउनुभएको थियो नि अघि मैले भन्दै गर्दाखेरि।
हजुर। हजुर। तिमी बिना जीवन कस्तो, चुँदिएको रिबन जस्तो, मायालुकै नाउँमा, मायालुकै नाउँमा फुलपाती चढाए मैले ठाउँ ठाउँमा, मैले ठाउँ ठाउँमा, फुलपाती चढाए मैले ठाउँ ठाउँमा, मैले ठाउँ ठाउँमा।
है ल अब चाहिँ हामी लाग्नुपर्छ। यो गीत तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ। नेपालको रियल हिरो, स्टार हिरो पल शाहले चाहिँ यसमा अभिनय गर्नुभएको छ। यो गीत सर्च गर्नुहोला, बिन्दु परियारको युट्युब च्यानलमा छ है यो गीत, सबैले सर्च गर्नुहोला, हेर्नुहोला, एकदम मिठो छ यो गीत है त, धेरै लाखौँले हेर्नु भएको छ। अब जानुपर्छ है त।
आशीर्वाद होस् है धेरै, राम्रो बस्नु है, राम्रो। मलाई उता पुगेपछि मलाई फोन गर्नु मिठो नानी है। धेरै धन्यवाद, आशीर्वाद होस् सबैजनालाई, भाइहरूलाई, तिमी छोरीलाई, जाने छोरालाई, सबैलाई आशीर्वाद।
ब्यागहरू के के छ नानुको? अब ब्यागहरू चाहिँ तलतिर छ, तलबाट लिउँला। ल दर्शक महानुभावहरू, अब चाहिँ बहिनीको सपना पुरा गर्नको लागि काठमाडौँतिर लागियो है। म पनि आज एकदमै खुसी छु, तपाईँहरू पनि धेरै खुसी हुनुहुन्छ होला। आज पारस सर जसरी पनि बहिनीलाई गीत गाउने अवसरको लागि चाहिँ व्यवस्था गरिदिनु होला, अवसर जुटाइदिनु होला भन्नुभएको थियो। आज अवसर जुटाउँदै काठमाडौँ लग्दैछु बहिनीलाई है त। दर्शक महानुभावहरू, यो खुसीको खबरलाई लाखौँ नेपालीहरूमाझ पुर्याउनको लागि यो भिडियोलाई लाइक गर्नुहोला र यो भिडियोलाई सेयर पनि गरिदिनु होला। बस्नु है, अब गीत सुन्ने है मिठुको, अब मोबाइलमा गीत सुन्ने है। अब मिठु बहिनीलाई मोबाइलमा देख्न पाइन्छ है।